अहिले बेल झार्नको लागि ढुङ्गा हानेको थियो कि अपराधीहरूलाई राज्य व्यवस्थामा, बारबरा फाउन्डेसनका व्यक्तित्वहरूलाई राज्य व्यवस्थामा ल्याउनका लागि ढुङ्गा हानेको थियो? होइन, म भन्छु गणतन्त्रको दलपतिकोमा आगो लाग्यो र एउटा आगो लागेको खरानीले अर्को संविधानको धारा 132 को 2 ले प्रधानमन्त्री हुन अयोग्य भएको सुशीला कार्की अर्को खरानीलाई टीका लगाइदिएपछि खरानीले खरानीलाई सम्मान गर्दा जेनजी आन्दोलनको सम्मान भयो कि अपमान भयो तपाईँहरू हिसाब राख्नु। मुलुकको अवस्थालाई लिएर हामी जति संवेदनशील होलाौँ, यो अवस्थामा मुलुकलाई पुर्यायो कसले? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा। अहिले पछिल्लो घटना जेनजी पुस्ताको आन्दोलन, मैले त यो जेनजी भने म बुझ्दिनँ, यो 23 गतेदेखि नाम सुने मात्रै हो, तर मैले बुझेको यो विचारको पुस्ता होइन, यो उमेरको पुस्ता हो। त्यसैले निश्चित उमेरका मानिसहरू, युवाहरू सम्पूर्ण राजनीतिक दल, शक्ति, सङ्घ सङ्गठनमा सम्बद्ध छन्। हाम्रा हिन्दू धार्मिक मठ मन्दिर, हाम्रा गुरुकुलहरू जहाँ संस्कृत वाचन गरिन्छ, पढाइन्छ, त्यहाँ पनि छन्, तर मुलुक त सबैको हो नि। यसै कारणले जेनजीको आन्दोलन पश्चात नेपालमा जुन प्रकारको अहिले राज्य सत्ता चलेको छ, जेनजी पुस्ताहरूको आन्दोलन प्रतिको वर्तमान सरकार घात होइन। जेनजी पुस्ताद्वारा उठाइएका मागहरू अहिले के सिंहदरबार जल्यो, यसकारण 31,000 अङ्गीकृत नागरिकका फाइल जले। म बुझ्नलाई निवेदन गर्दैछु। त्यसै गरेर 41,000 टिबेटियन शरणार्थीहरूलाई नागरिकता दिनुपर्छ भन्ने प्रश्न आयो। यो अवस्थामा तपाई चुनाव गर्दै हुनुहुन्छ। के जेनजी आन्दोलनको माग छिमेकी देशका मानिसहरूलाई दोहोर्याएर अङ्गीकृत नागरिकता दिने अनि छिमेकी देशबाट हाम्रो देशमा शरण लिन आएका टिओबी ब्रान्डका व्यक्तित्वहरूलाई नागरिकता दिने हो? त्यसो हो भने देशमा सुशासन हुन्छ? देश कसको हुन्छ? भोट कसले हाल्छ? अनि तपाई सरकारमा जो बस्नु भएको छ, तपाईहरूले जेनजी पुस्ताको आन्दोलनलाई सम्बोधन गर्ने काम के गर्नु? मैले धेरै आम सञ्चारमा भनेको छु, अहिले भर्खरै निवेदन गर्ने साथीहरूले पनि भन्नुभयो। तपाईहरूलाई म एउटा उदाहरण निवेदन गरौँ। मैले सधैँ भन्ने गरेको छु, म राजाभन्दा बढी राजावादी। एक दिन पृथ्वीनारायण शाह कहीँ गाउँ जिल्ला घुम्न जानुभएको रहेछ। जाँदै गरेर एउटा चौतारीमा बस्नुभएको बेलामा उहाँलाई 4-5वटा ढुङ्गा लाग्यो। त्यहाँ केटाहरूले ढुङ्गा हानेछन् पृथ्वीनारायण शाहलाई। अनि सुरक्षा निकायका मान्छेहरूले भने, होइन त्यो केटाहरूलाई ल्याउँछौ भने, होइन यिनीहरूलाई कारवाही गर्नु पर्यो, पक्रिनु पर्यो, कोनी के भने। अनि पृथ्वीनारायण शाहले सोधेछन्, ए केटा हो तिमीहरूले किन ढुङ्गा हान्यौ मलाई भने। अब उनीहरूले त राजा महाराजा बक्सियोस् भन्न जान्दैनन्। होइन, हामीले तपाईँलाई ढुङ्गा हानेको होइन, हामीले त यो बेलको रुख छ यहाँ तपाईँ बस्नुभएको चौतारीमा, त्यो बेलको रुखमा हामी चढ्न सक्दैनौँ, त्यो झार्नलाई ढुङ्गाले हानेको तपाईँलाई लागेछ, हामीले तपाईँलाई ढुङ्गा हाने होइन भनेपछि पृथ्वीनारायण शाहले भनेछन्, ए सुरक्षा निकायका भाइहरू केटाहरू जे छन्, तिमीहरू यो बेलको रुखमा चढेर सबै यो केटाहरूलाई त्यो बेल टिपेर खान देऊ त भनेछन्। ठिक्क मैले तपाईँहरूलाई भनेको, तपाईँहरूसँग संवेदनशीलता कति छ मलाई थाहा छैन। अहिले ठ्याक्कै जेनजी पुस्ताले बेलको रुखमा ढुङ्गा हानेको थियो कि राज संस्थालाई ढुङ्गा हानेको थियो? अहिले बेल झार्नको लागि ढुङ्गा हानेको थियो कि अपराधीहरूलाई राज्य व्यवस्थामा, बारबरा फाउन्डेसनका व्यक्तित्वहरूलाई राज्य व्यवस्थामा ल्याउनका लागि ढुङ्गा हानेको थियो? यस कारणले गर्दा मैले तपाईँहरू समक्ष निवेदन गरेँ, अहिले वास्तवमा जेनजी आन्दोलनको कारणबाट पीडित र प्रताडित भएका नेपाली युवाहरू, नेपाली विद्यार्थीहरू अथवा हाम्रो समाज, त्यसलाई तपाईँले व्यवस्थित र बन्दोबस्त गर्नुहुन्छ कि तिमीले कारवाही गर्नु? अब कारवाहीको कुरा, यो मैले सोचेको गलत भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई कहिलेकाहीँ। पुष्पकमल दाहालजीहरूले माओवादको नाउँमा 17,000 नेपाली जनताको शहादत गर्नुभयो। फेरि पनि म युवा पिँढीलाई भन्दैछु, त्यो 17,000 नेपाली जनता मार्ने पुष्पकमल दाहालजीको पार्टीलाई त्यही मारिएका 17,000 नेपालीका छोरा, भान्जा, ज्वाइँ, जेठान, भतिजा, नाति पनातिले कतिचोटि भोट हालेर प्रधानमन्त्री बनाउनु भयो, अपराधीलाई सजाय भयो। अनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा अहिले पनि 60,000 उजुरी छन्। सत्य निरूपण मेलमिलाप आयोग 20 वर्षदेखि काम गरेर अर्बौं तलब खायो, एउटा अपराधीलाई कारवाही गर्नुभयो कि अपराधीका नायिकालाई प्रधानमन्त्री बनाएर बार बार सडकमा ढोग्नु। अहिले केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारमा गृहमन्त्री नेपाली काङ्ग्रेस, प्रधानमन्त्री नेकपा एमाले, अनि तपाईको राज्य व्यवस्थाले जेनजी पुस्ताले भ्रष्टाचार र सुशासन, भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा आन्दोलन गर्दाखेरि तपाईले जति मानिसहरूलाई मार्नुभयो, हिजो पृथ्वीनारायण शाहले गरेको त्यो संस्मरण म जेनजी पुस्तालाई याद दिलाउन चाहन्छु। यसै कारणले गर्दाखेरि अहिले राष्ट्रपतिको कुरा आइरहेछ। मैले भनेको छु निर्मल निवास र शीतल निवास 100-150 मिटरको फरकमा होला। अनि तपाईहरू शीतल निवास भन्नुहुन्छ, यो संविधान कानुनले राष्ट्रपति निवास भन्छ, अनि मैले भन्छु यो राष्ट्रपतिको आवास। मैले यो कुरा किन जोडेँ भने शीतल निवासमा आगो लगाउन जान्ने आन्दोलनकारी शक्तिले, शीतल निवासमा आगो लगाउन जान्ने आन्दोलनकारी शक्तिले निर्मल निवास देखेको देखेन? निर्मल निवास देखेको थियो, गणतन्त्रै चाहिएको थियो भने शीतल निवासमा आगो लाग्दैन नि, निर्मल निवासमा आगो लाग्नु पर्थ्यो। निर्मल निवासमा त आगो लाग्यो नि त। अनि तपाईहरू भन्नुहुन्छ शीतल निवासमा आगो लाग्यो, म भन्छु राष्ट्रपति निवासमा आगो लाग्यो। होइन, म भन्छु गणतन्त्रको दलपतिकोमा आगो लाग्यो र एउटा आगो लागेको खरानीले अर्को संविधानको धारा 132 को 2 ले प्रधानमन्त्री हुन अयोग्य भएको सुशीला कार्की अर्को खरानीलाई टीका लगाइदिएपछि खरानीले खरानीलाई सम्मान गर्दा जेनजी आन्दोलनको सम्मान भयो कि अपमान भयो तपाईहरु हिसाब राख्नु। अहिले हिजो भर्खरै गृहमा एउटा बैठक बस्यो, यो दुर्गा प्रसाईजीको आन्दोलनको विषयलाई लिएर। म तपाईहरुलाई निवेदन गरौँ, त्यो बैठकमा अरू कुराहरूका अतिरिक्त संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल 14 अञ्चल 75 जिल्लाको माग उठ्यो भन्ने कुरा आयो। अनि त्यो सरकारले राज संस्थाको स्थापनाको लागि गृहमन्त्रीजीले कुरा मिलेन त भन्नुभयो, तर गएको दशैंको टाइममा निर्मल निवासबाट निर्मल निवासका कारिन्दारले श्री 5 महाराज ज्ञानेन्द्र लेखेर किन दशैंको शुभकामना दियौ भनेर संविधानले नचिनेको मान्छेलाई लेख्ने भनेर पक्रियो फणी पाठकलाई। अनि हिजो यो संविधानले नचिनेको श्री 5 लेख्यो भनेर पक्रिने फणी पाठकलाई हिजो गृह मन्त्रालयमा बोलाएर यो देशका प्रधानमन्त्री र गृहमन्त्रीले राज संस्थाको बारेमा बहस गर्नुभयो होइन। तपाईहरुले चाहिँ अब संविधान होइन कि राज संस्था चिन्नु भएछ, तपाईको गणतन्त्र फेरि पनि समाप्त भयो। होइन भने गणतन्त्रको सरकारले राजतन्त्रका आन्दोलनकारीलाई बोलाएर वार्ता गर्ने कुरा हुँदैन। फेरि म तपाईहरुलाई निवेदन गरौँ, अहिले देशमा 17,000 नेपाली जनताको शहादत गर्ने माओवादी जसले गणतन्त्र ल्यायौँ भन्छन्, माओवादीसँग निकट रहेका धेरै साथीभाइहरू तलमाथि पनि हुनुभएको होला, अथवा कोही साथीभाइ भएदेखि त्यो वाद विवाद गरे पनि हुन्थ्यो होला, अथवा कहीँ सवाल जवाफ गर्न पाए पनि हुन्थ्यो होला। तर तिमीले गणतन्त्रको नाउँमा 17,000 नेपाली जनतालाई मारेर प्रचण्ड पुष्पकमल दाहालजी तपाईलाई सबैभन्दा पहिले 2063 जेठ 4 गतेको प्रतिनिधि सभा, 2063 वैशाख 11 गतेको प्रतिनिधि सभा पुनर्स्थापनाको राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि राजा ज्ञानेन्द्रले पहिले तिमीलाई संसदको सदस्य बनाएको पुष्पकमल दाहालजी याद छ कि छैन भने? यस कारणले गर्दाखेरि अब अहिले माओवादीको नाउँमा 17,000 नेपाली जनताको शहादत गर्नुभयो। हिजो चीनमा भएको खम्पा विद्रोहको बारेमा त्यहाँबाट भागेर आएका टिबेटियन शरणार्थीहरूलाई नेपालमा राजाले आश्रय दिएका थिए। अहिले किन पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुराको लागि म निवेदन गर्दैछु यो कुरा। त्यतिखेर चीनले भन्यो, माओ सेतुङले भने, होइन हाम्रो देशबाट भागेर आएका मान्छेहरूलाई तिमी चीन फिर्ता पठाऊ। राजा वीरेन्द्रले भने, होइन हामी शरणको मरण गर्दैनौ, चीन भनेको हाम्री छोरी भ्रिकुटीको ससुराली, हामी त तिमीहरूको ससुराली हौँ, त्यसैले हामी तिमीहरूलाई मार्नका लागि शरणको मरण गरेर फिर्ता पठाउँदैनौँ भने। त्यसो भनिसकेपछि अमेरिकनहरू त धेरै उत्साहित भए, होइन नेपालका राजाले त चीनको खम्पा विद्रोहीहरूलाई त बल पो पुर्यायो भनेर धेरै उत्साहित भए। र अमेरिकनहरूले भने, पश्चिमाहरूले भने, होइन त्यो नेपालमा बसेका टिबेटियनहरूलाई नागरिकता देऊ। राजा वीरेन्द्रले भने होइन, मेरो घरमा आएका पाहुनालाई नागरिकता दिएर म घरको मालिक बनाउँदिनँ, शरणको मात्र मरण मात्रै नगरेको म नागरिकता दिँदिनँ भनेर फेरि पनि राष्ट्रियता बचाए। यति बुद्धि दिल्लीमा 12 बुँदे समझदारी गरेर आउने तिमी प्रचण्ड पुष्पकमल दाहालजीलाई छ। तपाईहरुलाई याद छैन भने सुनिराख्नु। दिल्लीमा भएको 12 बुँदे समझदारीमा समझदारी गर्दा त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीको संलग्नतामा 12 बुँदे समझदारी भएको। अनि त्यही 12 बुँदे समझदारीको आधारमा अहिले चलाइएको राज्य व्यवस्था कुन प्रकारको अराजक र मुलुकको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डता समाप्त हुने क्रियामा पुग्यो भन्ने कुरा तपाईहरुले हेर्नु। म तपाईहरुलाई फेरि निवेदन गरौँ, आम सञ्चारलाई खास गरेर अहिलेको राष्ट्रिय गान, यो अराष्ट्रिय गान हो, चुनौतीका साथ भन्दैछु। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, त्यो सयौं थुङ्गा फुललाई एउटै मालामा एकताको सूत्रमा आबद्ध गर्ने धागो को हो? को हो त्यो? रामचन्द्र पौडेल हो? विद्यादेवी भण्डारी हो? अनि अहिले पार्टीको सदस्यता लिनलाई बारम्बार दौडा दौड गर्ने, राज्य कोषबाट राष्ट्रपतिको हिसाबले करोडौंको ढुकुटी लुट्ने यो काम कसले गरे? पूर्व राजा भन्छन्। कमसेकम नेपालीहरूलाई यति कुरा त थाहा होस्, राजा पूर्व हुँदैन। किन हुँदैन? राष्ट्रपति 5 वर्षको लागि हुन्छ, राजा कति वर्षको लागि? अनि आजीवन भएको मान्छे कहिले भूतपूर्व हुन्छ भने? ज्ञानेन्द्र कहिले पूर्व हो मलाई भन न यार, कसैले त भन्दै यार। अनि एकताको सूत्रमा आबद्ध गर्ने विद्यादेवी भण्डारीजी राष्ट्रपति हुनुहुन्थ्यो, नागरिकता विधेयक ल्याउँदाखेरि उहाँले पारित गर्नु भएन। अनि नेपाली काङ्ग्रेस र माओवादीले भने विद्यादेवी भण्डारीजी त एमालेकै कार्यकर्ता हुनुहुँदो रहेछ। पछि फेरि रामचन्द्र पौडेलजी आउनुभयो, उहाँले फेरि पद्मप्रसाद आचार्य, पद्मप्रसाद पाण्डे संसदको सचिव नियुक्ति गर्ने कुरामा फेरि अलमल गर्नुभयो। त्यो अलमल गरेपछि केपी शर्मा ओलीले भन्नुभयो रामचन्द्र पौडेलजी त काङ्ग्रेसै पो हुनुहुँदो रहेछ, कहाँको राष्ट्रपति हुने, हेर त यो नगरेको। ए बाबा, तिमीहरूले राष्ट्रिय एकताको प्रतीक खोइ पायौ? सिंहदरबार त्यत्रो आगो लागे डढ्यो, सर्वोच्च अदालत डढ्यो, पृथ्वीनारायण शाहको शालिग त जिउँदैछ त औँला उठाएर बसेको। अनि यो आन्दोलन तिमी गणतन्त्रवादीको पक्षमा भएको थियो कि यो आन्दोलन संवैधानिक राज संस्था पृथ्वीनारायण शाह हाम्रा वीर पूर्वजले आर्जन गरेको भूमिको रक्षा गर्नका लागि थियो भन्ने कुरा त त्यो शालिगको यथावस्थाले पनि प्रमाणित गर्छ। होइन भने जेनजीलाई त्यो शालिग भत्काउन याद भएन, थाहा पाउँदैन थियो, देखेन थियो। यसकारणले गर्दाखेरि अहिलेको यो जे आन्दोलन भइराखेको छ अथवा जे गतिविधि भइराखेको छ, म तपाईलाई निवेदन गरौँ, न्युयोर्क टाइम्सले एउटा अखबारमा लेखेको छ, सेनाको प्रश्न उठेको छ। 2062-63 को आन्दोलन पछाडि 2063 मङ्सिर 7 गते भएको विस्तृत समझदारीमा माओवादी सेनाका लडाकुहरूलाई नेपाली सेनामा समायोजन गरेको छ। अनि माओवादी सेना भनेको राजनीतिक भयो, नेपाली सेना भनेको नेपालको सेना भयो। त्यसको 20 वर्ष पछाडि अहिले माओवादी सेनामा समाहित भएका माओवादी सेनाका पुष्पकमल दाहालजीका लडाकुहरूले सिंहदरबारमा आगो लगाउँदाखेरि ती सेनाहरूले त्यसलाई बचाउने काम गर्दैन। यसकारणले धेरै कुरा हामीले हेर्नुपर्ने र त्यो आन्दोलनमा प्रयोग भएको म्याग्नेसियम र सोडियम जो न्युयोर्क टाइम्सले उल्लेख गरेको छ, के जेनजीको पुस्ताले म्याग्नेसियम र सोडियम ल्याएर मेरो मुलुकको संसद भवन, सर्वोच्च अदालत डढायो होला? याद गर्नुहोस् तपाईँ भ्रष्टाचारीहरू। पुष्पकमल दाहालजी, तपाईँले अदालतमा लेनिन विष्टको मुद्दामा लिखित जवाब दिँदा लेख्नु भएको छ 5000 मान्छे मारेको जिम्मा म लिन्छु। त्यो मुद्दाको अरू वकिल मध्येको म पनि वकिल हुँ। अनि अहिले सर्वोच्च अदालतका सम्पूर्ण फाइलहरू डढाउँदा तिमी अपराधीको फाइल डढ्यो कि जेनजीको उद्देश्य डढ्यो? मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न। कसरी छानी छानी फाइल डढे। जिल्ला अदालतको गेट नभत्किनु पर्ने, नडढ्नु पर्ने, अनि जिल्ला अदालतमा रहेका ठगी र हत्या र ज्यानमारा र नेपाली जनता बिक्री गर्ने, भुटानी शरणार्थी बिक्री गर्ने फाइलहरू चाहिँ तमाम डढ्ने भनेपछि जेनजीको आन्दोलन कसको कुन कुन मुद्दा छ भन्ने जेनजीलाई थाहा थियो? के गर्नुहुन्छ तपाईँहरू?
के हेर्दै हुनुहुन्छ जेनजीहरू तपाईँहरू? अनि अहिले डाकाहरूले ब्याङ्क लुटेछन्। ब्याङ्क लुटेपछि ब्याङ्कका कर्मचारीहरूले त प्रेस सम्मेलन गरे अनि भनेछन् 50 करोड डलर लुटियो। अनि डाकाहरू पनि त कुनै गाउँघरमै बसेका छन्, ए केटा पैसा त धेरै जम्मा गरिएछ यार, गन गन भनेको जतिचोटि गन्यो 30 करोड भन्दा बढी पुग्दै पुग्दैन। अनि के भयो त त्यो यो भनेको 20 करोड चाहिँ त्यही कर्मचारीले भ्रष्टाचार गरेको थियो नि, अब डाका टाउकामा लगाएपछि भ्रष्टाचारबाट मुक्त भइयो। यो कथा पुष्पकमल दाहालजीहरूलाई थाहा छैन भने, अमेरिकामै बसेर आएका धेरै अभियुक्तहरूलाई थाहा छैन, लुम्बध्वज महतहरूलाई थाहा छ कि छैन? अनि जेनजीको आन्दोलन भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलन हो कि भ्रष्टाचारीलाई सधैँका लागि उन्मुक्ति दिनु हो? अब अहिले कसलाई कारवाही गर्ने र नगर्ने भनेको छ। 17,000 नेपाली जनता मारेका मान्छे कसलाई कारवाही गर्नुभयो? बरु बेलायतले तत्कालीन नेपाली सेनाका कर्णेल कुमार लामालाई बेलायतमा त कारवाही गर्यो, तर नेपाली जनताको हत्या गर्ने हत्याराहरूलाई त 4-5 चोटि भोट दिएर प्रधानमन्त्री बनाउनु भयो, कारवाही गर्नु भएन। त्यसैले अहिले एमाले जिन्दाबाद भनेर जुलुस किन नलगाउने हो? थाहा छ नि, हेरेको छ नि। यसै कारणले गर्दाखेरि अहिले निर्वाचनको कुरा आइराखेको छ। जेनजी आन्दोलनले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा, हालाकि त्यो विवादास्पद होला नहोला त्यो आफ्नो ठाउँमा छ, भनेको छ भने प्रत्यक्ष कार्यकारी निर्वाचितको त प्रधानमन्त्रीको चुनाव त भइरहेको छैन। अनि यो संविधानको विरुद्धमा पनि आन्दोलन भयो, अनि यही संविधान अन्तर्गतको फेरि अर्को चुनाव गर्ने भनेर हिजो निर्वाचन आयोगमा 122वटा दल दर्ता भएका थिए, अहिले 132वटा पुगेका छन्। अब 132वटा दलहरू निर्वाचनमा भाग लिए भने 165 जना निर्वाचित भएर आउने प्रतिनिधि सभामा 40वटा दलले चुनाव जित्यो भने एउटा पार्टीका 5 जना, 7 जना, 10 जना, 15 जना भन्दा बढी मान्छे त हुँदैन नि त। त्यतिखेर त सरकारै बन्दैन। के गर्छौ तिमीले यो संविधान? केही काम छ यो संविधानको? अनि फेरि पनि बहुमतको सरकार त हुँदैन। अनि बहुमतको सरकार नभएपछि अनि उही केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि नरेन्द्र मोदीजीले भेट गर्न कहिले बोलाउनु होला भनेर कुर्नु पर्ने जस्ता दिन आउँछन् फेरि तपाईँहरू। यसकारणले यो राज्य प्रणालीबाट, यो परिस्थितिबाट देशले निकास पाउन सक्ने अवस्थाको विद्यमानता छैन। अस्ति भर्खरै अहिले हामीले त असंलग्न परराष्ट्र नीति भन्थ्यौँ, अहिले त स्वतन्त्र परराष्ट्र नीति भन्छन्। अस्ति भर्खरै भदौ 14 देखि 18 सम्म चीनमा भएको चीन र जापानको सन् 1930 को युद्धमा चीनले विजय हासिल गरेको साङ्घाई समर विजयको उत्सवमा रामचन्द्र पौडेलजीलाई बोलाइयो। अनि उहाँले भन्नुभयो, मलाई त जापानले सम्मान गरेको छ, म जापानको विरुद्धको र्यालीमा सम्मिलित हुन्न। अनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजी जापानको विरुद्धमा भएको प्रदर्शनमा, सैन्य प्रदर्शनमा भाग नलिन राष्ट्रपति तयार नगएपछि, राष्ट्रपतिजी नगएपछि केपी शर्मा ओलीजी जानुभयो र सैन्य परेड हेर्नुभयो। देश कसले चलाउँछ? जुन देशको राष्ट्रपतिले अवज्ञा गरेको सैन्य परेड त्यो देशको प्रधानमन्त्रीले सम्मानपूर्वक सलाम गरेर आउँछ र त्यो फर्केर आउने बित्तिकै अनि नेपालमा जेनजीको विद्रोह हुन्छ। यो के यहीँबाट मात्रै भएको होला? यहीँको मात्रै दिमाग होला यो? र न्युयोर्क टाइम्सले लेखेको छ, 2 घन्टाको अवधि बित्ता नबित्ता सिंहदरबारदेखि लिएर संसद भवन समेत जलेका छन् र त्यो सोडियम म्याग्नेसाइड जस्ता ज्वलनशील पदार्थहरू जेनजीकै हातमा थियो। यसैले गर्दाखेरि यो आन्दोलन जे भइराखेको छ यो वास्तवमा 76 जना नेपाली जनताको शहादत चाहिँ भयो। यसबाट नेपाली जनताले कुनै शान्ति र समृद्धिको सकारात्मक सन्देश प्राप्त गरे भन्ने मलाई चाहिँ लागिराखेको छैन। आदरणीय पत्रकार मित्रहरू, धेरै इस्यु छन्। अब समयको पाबन्दी पनि आफ्नो ठाउँमा होला। यो वक्ता भनेर बोलाएपछि सिद्धियो भन्नलाई असजिलो लागेर मात्रै नउठ्नु भएको होला, समय पनि सिद्धिएको होला। म फेरि अवसर रह्यो भने तपाईँहरू समक्ष निवेदन गर्ने अनुमति चाहन्छु। र जाँदा जाँदै अघि मैले राष्ट्रिय गानको कुरा गरेका थिएँ, त्यसलाई टुङ्ग्याउनु पर्यो, मैले बिचमा छोडेँ। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेपछि सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? राजेले बनायो। अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाली जनता सार्वभौम भएको 62-63मा मात्रै हो। भारतको स्वतन्त्रता दिवस 15 अगस्त, अमेरिकाको 4 अफ जुलाई, नेपालको स्वतन्त्रता दिवस कहिले? त्यसैले स्वतन्त्रता दिवस हुँदैन हाम्रो। अनि सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने, अनि हामी टिस्टा र किल्ला काङ्गडाको दाबी गर्ने हाम्रो नेपालको स्वाधीन इतिहासमाथि बलात्कार गर्ने यो राष्ट्रिय गान हो कि होइन? त्यति मात्रै नभएर सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुहुन्छ। अहिले चुनाव आइराखेको छ। लिपुलेख चाँदनी दोधारा महाकाली पारीका नेपाली जनताले कसलाई भोट हाल्छ? तिमी मेची र महाकाली, महाकाली भन्दा उताको त तिम्रो भूमि होइन रहेछ नि त। तर 1816 को सुगौली सन्धिमा नेपालका राजाले महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर सम्पूर्ण महाकाली नदी नेपाली जनताको अधीन अन्तर्गत राख्ने राज संस्था नै हो। गणतन्त्र र के के तन्त्र आएपछि महाकाली नदी पनि बेचेर खाएका हुन्। यसै कारणले जेन्जीको आन्दोलनमा शहादत हुने, जे जति वीरगति प्राप्त गर्ने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै यो अभियानलाई अगाडि बढाउनका लागि राजा सहितको समग्र नेपाल, पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जिएको नेपाल, त्यसको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको अपरिहार्यता वाञ्छनीय छ र यसका लागि नेपाली जनताले देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई कायम गर्ने दिशामा आन्दोलनमा सहभागी हुनलाई हार्दिक निवेदन गर्दछु। र मैले कहिलेकाहीँ भन्ने गरेको छु, तपाईलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन, तपाईँ बिरामी हुनुहुन्छ भने डाक्टरले हानेको इन्जेक्सनले घोचेको मैले सहने होइन, तपाईँले सहनुपर्छ। त्यसकारण राष्ट्रको समृद्धिका लागि, राष्ट्रिय एकताको प्रतीकका लागि, राज संस्थाको पुनर्स्थापनाका लागि सम्पूर्ण तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको क्रियाशील सहभागिताको अपेक्षा गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।